नेपाल र भारतमा पर्यटन प्रवर्धन गर्न दुई देशका पर्यटन व्यवसायीबीच पोखरामा छलफल भएको छ। दुवै देशका पर्यटन व्यवसायी तथा सरकारी अधिकारीहरूले धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किट, बौद्ध परिपथ, वन्यजन्तु तथा साहसिक पर्यटनका क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल गरेका हुन्। उनीहरूले स्थलमार्गबाट हुने अन्तर्देशीय पर्यटनलाई प्रवर्धन गर्ने, आपसी अनुभव आदान प्रदान गर्ने तथा नयाँ पर्यटन नीतिहरूको प्रभावकारी कार्यान्वयनबारे छलफल गरे। छलफलमा सहभागीहरूले धार्मिक र सांस्कृतिक पर्यटन परिपथहरूको संयुक्त प्रवर्धन, बौद्ध सर्किटको विकास तथा प्रचार प्रसारमा सहकार्य, वन्यजन्तु र साहसिक पर्यटनमा संयुक्त कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिए। नेपालको धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक पर्यटकको मुख्य स्रोत नै भारत रहेको नेपालका लागि भारतीय दूतावासका उपप्रमुख डाक्टर राकेश पाण्डेको दावी छ।
India is the biggest source of tourists coming into Nepal. Similarly, a very large number of tourists from Nepal visit India. How we got here, what enables this, also has been very nicely outlined by my previous speakers. Mainly the strengths of shared civilizational, cultural, religious heritage, proximity, familiarity, connectivity, open borders. All these aspects have been very nicely brought out.
कार्यक्रममा नेपाल र भारतका पर्यटन व्यवसायीहरूबीच प्रत्यक्ष भेटघाट B2B सत्र समेत आयोजना गरिएको थियो, जसमा सम्भावित साझेदारी, प्याकेज निर्माण तथा संयुक्त बजार प्रवर्धनका विषयमा समेत छलफल भयो। यस्तो सहकार्यले नेपाल भारत पर्यटन साझेदारीलाई थप बलियो बनाउँदै दुवै देशको पर्यटन अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने पर्यटन व्यवसायीहरूले विश्वास व्यक्त गरे। पर्यटकलाई थप आकर्षित गर्न गण्डकी सरकारले भौतिक पूर्वाधार सहितका गन्तव्य थप आकर्षण बनाइरहेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले बताउनुभयो।
पोखरा र गण्डकी प्रदेश भारतीय पर्यटकको रोजाइको प्रमुख गन्तव्यमध्ये एक हो। पोखराको पर्यटनको महत्त्वपूर्ण हिस्सा भारतीय पर्यटकहरूले ओगट्दै आइरहेको छ। यसअघि पर्यटकहरू र पोखराका पर्यटन व्यवसायीले मुगलिन पोखरा सडक खण्ड निर्माणमा ढिलाइ हुँदा पोखरा आउने र त्यसमा पनि भारतीय पर्यटकहरूलाई समस्या भएको गुनासो हामीले बारम्बार सुनेका थियौँ। काम छिटो सम्पन्न गर्न प्रदेश सरकारको तर्फबाट भएको निरन्तरको समन्वयले अहिले पोखरासम्म आउने सडक निर्माण लगभग सकिएको अवस्था छ। मुगलिनबाट 2 घण्टामै पोखरा आउन सकिने भएकोले सडक मार्ग भएर पोखरा आउन अहिले खासै समस्या छैन।
B2B कार्यक्रमको मुख्य उद्देश्य भारतबाट नेपाल आउने पर्यटकको संख्या बढाउनु, गण्डकी प्रदेश सहित पोखराका प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्नु तथा दुई देशबीचको पर्यटन उद्योगलाई थप सुदृढ बनाउनु रहेको आयोजकले जनाएको छ। भारत नेपालका लागि सबैभन्दा ठूलो पर्यटक स्रोत देश भएकाले भारतीय बजारलाई लक्षित नयाँ पर्यटन उत्पादन विकासमा यो भेटघाटले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा समेत गरिएको छ।
Tourism, therefore, is just not an economic activity between our two countries. It is a bridge of people-to-people connection too. Building on last year's momentum, last year during the first summit, our Indian tourism friends explored Kathmandu and Janakpur, experiencing Nepal's spiritual heart, living heritage, and sacred connections to Ramayana circuits and Shiva Shakti circuits and the traditions of our culture. This year, we are delighted that you have journeyed deeper into Nepal in few other areas too, like Chitwan, Bandipur, Pokhara, Baglung, Kaligandaki Corridor, and holy sites of other regions.
Truly reflects our long-standing friendship and shared heritage. Today's program is more than an event. It's a proud milestone highlighting tourism as a bridge that connects people, culture, opportunities for shared growth. Already our chief guest requested, Embassy of India and the government has already now requested in the future we have an international Pokhara International Airport. If we can connect Major cities of India, it will be the milestone for all the tourism stakeholders.
नेपाल भारतबीच हुने प्रत्यक्ष भेटघाट, B2B संवाद र संयुक्त पहलले भारतीय पर्यटकको आगमन बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने नेपालका पर्यटन विज्ञहरूको विश्वास छ। यस्ता कार्यक्रमले पोखरा तथा गण्डकी प्रदेशका गन्तव्यलाई भारतीय बजारमा अझ प्रभावकारी रूपमा स्थापित गर्न मद्दत गर्ने अपेक्षा गरिएको विश्वास छ। पोखराबाट सागरराज तिमल्सिनाको रिपोर्ट।